प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। तपाईँहरूको बिचमा आज मैले बाइबलबाट केही कुराहरू ल्याएको छु। अनि हामी बाइबलबाट हेर्नेछौँ। म मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 पदलाई हेर्नेछौँ। 13 पदमा लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सहिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्। है। अनि 14 पदमा लेखिएको छ, किनकि जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। अनि यो वचन साँच्चै नै भर्खरको केही समयपछि मैले पाएको। अनि आजको म एउटा सेवाकाईमा थिएँ। अनि सेवाकाई गरिसकेपछि मेरो गाउँभन्दा माथि एउटा सेवाकाई हुँदै थियो। अनि हामी त्यो बाटो भएर जाँदै थियौँ। अनि त्यहाँ एकदमै मान्छेहरूको भिड देखियो। अनि त्यो भिड देखेपछि भिडमा के रहेछ भनेर हामीले एकछिन हेऱ्यौँ। अनि हामीले त्यहाँ एकछिन बस्दाखेरि चाहिँ त्यहाँनिर प्रार्थनाहरू हुँदै थियो अनि वचनहरू प्रचार हुँदै थियो। अनि साँच्चै म चाहिँ त्यहीँ बसिराखेँ। अनि एकजना मेरो चर्चको बहिनी अनि मम्मी हुनुहुन्थ्यो। अनि एकछिन त्यहाँको प्रार्थना गरिसकेपछि यी नजिकै मेरो घर चाहिँ अलि तल हो अनि उनीहरूको अलि माथि हो। अनि नजिकै छौँ र पनि किन थाहा हुँदैन, किनकि यहाँ त सङ्गति भइरहेको रहेछ, हामीले पनि भर्खरै सङ्गति गरेको भन्ने लाग्यो। अनि त्यहाँ एकछिन बसेँ म, झनै एक घन्टा जति मैले सुनेँ, त्यहाँको प्रचारहरू सुनेँ। अनि एकदमै त्यहाँ मान्छेहरू भेला भइरहेको थियो। अनि वचन, अनि त्यहाँनिर चाहिँ बाइबलबाट पनि केही कुराहरू प्रचार हुँदै थियो। अनि पछि बुझ्दै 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 जाँदाखेरि मैले वचन एकदमै राम्रो पनि बोलिरहेको छ, फेरि त्यही वचनलाई कस्तो मत्ती 7:7 भनेर चाहिँ त्यहाँनिर पढिरहेको थियो। अनि त्यही वचनलाई फेरि हामीले चाहिँ फेरि येशू मान्दैनौँ भन्ने कुराहरू गर्न थाल्यो। अनि त्यसपछि मलाई एकछिन के चाहिँ रहेछ भनेर अलि सुन्नलाई मन लाग्यो। अनि त्यसपछि चाहिँ म झन्डै त्यहाँ लगभग 1.5 घन्टा जति बसेँ। अनि त्यहाँनिर बसेपछि मेरो मनमा एकदमै खुल्दुली भयो नि, के हो यिनीहरूले कस्तो खालको प्रचार गर्दैछ, के हो भनेर चाहिँ म बसिरहेँ। अनि बसिराखेपछि त्यसपछि तिनीहरूको सेवा सकियो। अनि मैले केही कुरा अनि त्यहाँको एउटा लिडर, त्यहाँको अगुवालाई चाहिँ मैले सोधेँ, तपाईँहरूले येशूको नाममा प्रार्थना गर्नुहुन्छ, फेरि येशू हामी मान्दैनौँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यो के हो तपाईँको कुरा बताइदिनुहोस् न भन्दाखेरि चाहिँ उनीहरू चाहिँ चङ्गाई अरे है, चङ्गाई रे। अनि मैले कता कता त सुनेको थिएँ, तर मैले आँखाले नै देख्न पाएँ। अनि त्यहाँनिर चाहिँ कस्तो अनि चङ्गाई, उनीहरूले येशू मसीहको नाममा प्रार्थना गर्दो रहेछ, अनि येशूको नाममा निस्केर जा भन्छ, अनि उनीहरूले अन्य भाषा पनि बोल्छ। अनि अन्य भाषा चाहिँ सबैलाई अगाडि अगाडि बोलाउने अनि भन्न लाउने, बोलाउने भन्न लाउने। अनि यो चाहिँ अचम्मको कुराहरू देखेँ। अनि पछि अनि मैले थुप्रो कुराहरू भने त्यहाँनिर। अनि येशूमा त उद्धार छ, मुक्ति छ, अनन्तको जीवन छ, अनि तपाईँहरू चाहिँ किन यस्तो गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ भ्रममा पर्नुभयो कि क्या हो भने मैले। अनि त्यहाँ थुप्रो डिस्कसहरू भयो। अनि थुप्रो डिस्कस भएपछि म खासै बोलिनँ। अनि मैले चाहिँ तर त्यहाँ 30 जनाभन्दा बेसीलाई चाहिँ सुसमाचार सुनाउने मौका पाएँ क्या त। अनि साँच्चै नै त्यहाँ चाहिँ मैले उनीहरूले थुप्रै कुरा गर्थे, तर मैले भने अनन्त जीवन चाहिँ येशूमा छ। तपाईँले बाइबलमा हेर्नुभयो भने लेखिएको प्रभु येशू स्वयंले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ है, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मैले यो भर्सलाई कोट गरेँ। अनि अरू अरू बाइबलको भर्सहरूलाई पनि त्यहाँनिर मैले भन्ने मौका पाएँ। अनि साँच्चै नै अनि मलाई एक प्रकारको दुःख लाग्यो है। अनि कस्तो खालको भने चाहिँ साँच्चै नै हाम्रो चर्च दुई ठाउँमा छ, एउटा हाम्रो नेइमको चर्च भयो, अर्को तल छुट्टै चर्च छ। अनि साँच्चै नै अनि यो चाहिँ कस्तो खाले चर्च हो। अनि पछि यहाँ घरमा आएर सोद्धाखेरि चाहिँ यिनीहरू चाहिँ सच्चाइ, यो चाहिँ झुटो शिक्षाहरू भन्ने कुराहरू सुने। अनि साँच्चै नै मलाई एक प्रकारको कस्तो चिन्ता लाग्यो। अनि साँच्चै नै मैले अस्ति एउटा वचन सुन्दा सुन्दै त्यहाँ एउटा यस्तो शब्द सुनेको थियो कि वचन प्रचार गर्दा गर्दै पनि हुलका हुल मान्छे चाहिँ नर्कतिर जाँदैछ भन्ने कुरालाई मैले सुनेको थिएँ। अनि साँच्चै नै अनि मैले ती कुराहरू मैले थाहा पाएँ। अनि मलाई चाहिँ एक प्रकारको चिन्ता लाग्यो। अनि मैले पछि त्यो डाँडामा आइकन प्रार्थना गरेँ, प्रभु साँच्चै नै यो के भइरहेको छ, साँच्चै नै यी हुलहरू साँच्चै नै तपाईँको नाउँलाई बदनाम गरिरहेको छन् भनेर मेरो हृदयमा चाहिँ एउटा तितोपना आयो। अनि साँच्चै नै अनि मैले यहाँ पढ्दै गर्दाखेरि चाहिँ बाइबल अनि आएँ, अनि आएपछि बाइबल पढ्दै गरेँ, प्रभुले मलाई यो वचन दिनुभयो है।
मत्ती 7:13 पद दिनुभयो कि अनि यहाँ लेखेको रहेछ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। अनि साँच्चै नै अनि कति कुराहरू त्यो आफन्तहरू एकताले सच्चा क्रिस्चियन भइकन उनीहरू चाहिँ त्यो झुटोपट्टि गएको रहेछ। अनि त्यहाँ ती व्यक्तिहरू पनि मैले देखेँ होइन। अनि त्यसपछि मलाई एक प्रकारको तितोपन आयो। अनि साँच्चै नै प्रभु यो के होला के होला भन्ने मेरो चाहिँ हृदयमा लाग्यो। अनि मैले एकदमै आँसुको साथ प्रार्थना गरेँ, प्रभु यी व्यक्तिहरू चाहिँ साँच्चै नै यिनीहरूले झुटो शिक्षाहरूतिर गइरहेको छ, यिनीहरूले जानेको छैनन्, बुझेको छैनन् भने। अनि मैले त्यतिखेर उनीहरूलाई प्रचार पनि गरेँ। अनि प्रभुसँग मैले प्रार्थना गरेँ है। अनि मलाई प्रभुले साँच्चै नै यो कुरा देखाउनु भयो, तिनीहरू चाहिँ एकदमै फराकिलो बाटोतिर जाँदैछन् होइन। अनि त्यो चाहिँ पस्न एकदमै सजिलो हुन्छ होइन। उनीहरूको चाहिँ एकदमै टिकाहरू लाउन हुने, खान हुने होइन, हरेक कुराहरू पिउनेदेखि लिएर हरेक कुराहरू चाहिँ उनीहरूको एकदमै फ्री, उनीहरू फ्री रहेछ। अनि त्यो कुराहरू गर्न पाउने होइन। अनि साँच्चै नै अनि ती कुराहरू गर्न पाउने चाहिँ उनीहरूलाई त्यो सुविधा रहेछ है त्यो उनीहरूको सच्चाइमा चाहिँ। अनि उनीहरूले बाइबलको भर्स पनि कोट गरेकै छ, यता येशूको नाममा पनि प्रार्थना गरेको छ, र पनि साँचो मुक्तिदातालाई उनीहरूले चिन्दैन क्या है, चिन्दैन। अनि मैले त्यहाँको अगुवालाई मैले प्रश्न गरेँ, साँच्चै नै मलाई चाहिँ प्रश्न नगरेर बस्नै सकिनँ। अनि अङ्कल यो के हो तपाईँहरू, अनि प्रभु पितामा मुक्ति छ, उद्धार छ भन्नुहुन्छ, अनि यो के छ त? अनि त्यसो भए परमेश्वरले पुत्रलाई किन पठाउनु भएको त यदि भने मैले। अनि ती कुराहरू साँच्चै नै अनि उहाँले चाहिँ ए हाम्रो लागि स्वर्ग नै यही हो, तपाईँहरू के हामीले यो कुराहरू गरेर हामी चाहिँ हाम्रो लागि स्वर्ग यही हो भन्ने कुराहरू उहाँले गर्नुभयो। थुप्रो कुराहरू गर्नु मैले कति सम्झाउन कोसिस गरेँ। अनि उनीहरूले एकदमै जिद्दी गरे। अनि ल ल तपाईँहरूको इच्छा भने। अनि मैले भित्र चाहिँ प्रार्थना गर्दै थिएँ। अनि साँच्चै नै अनि मलाई चाहिँ अनि यो कुराहरू फिल भयो क्या। अनि साँच्चै नै यो भर्सबाट चाहिँ मैले जाने कि यिनीहरूले एकदमै चोर बाटोहरू अप्नाउँदैछन्। अनि साँच्चै नै प्रभुले चाहिँ साँच्चै नै अनि यी दिनहरूमा यस्तो घटनाहरू हुन्छ भनेर प्रभुले राखिदिनु भएको छ। अनि थुप्रो प्रश्नहरू भयो, अनि थुप्रो कुराहरू भयो त्यहाँनिर। अनि साँच्चै नै अनि मलाई चाहिँ एक प्रकारको चिन्ता भयो, प्रभु अझै कति व्यक्तिहरू छ उनीहरूको चाहिँ त्यो चाहिँ थोरै व्यक्तिहरूको सभा रहेछ। अनि उनीहरूको थुप्रो ठाउँहरूमा छुट्टा छुट्टै सेवाकाईहरू हुँदै रहेछ। अनि त्यो चाहिँ एकदमै झुटो प्रचारहरू गरेर अनि मान्छेहरूलाई मैले सम्झाएँ। अनि त्यहाँनिर अनि मैले यो कुरा चाहिँ भने, येशू प्रभु बिना चाहिँ तपाईँहरू स्वर्ग जान सक्नुहुन्न, तपाईँले क्षणिक आनन्द पाउनुहोला, तपाईँले चङ्गाइ पाउनुहोला, तर हामीले पछिको कुरा हेर्नुपर्छ भन्दाखेरि अनि उनीहरूले थुप्रो प्रश्नहरू गरे, कसले देखेको छ र स्वर्ग नर्क कसले देखेको छ र हाम्रो लागि स्वर्ग यही हो, हामी बाँच्न पाए भएन भयो भन्ने कुराहरू थुप्रो कुराहरू गरे। अनि साँच्चै नै अनि त्यो चाहिँ दुष्टले बहकाएको कुराहरू चाहिँ मैले पाएँ। वचनमा लेखिएको छ, दुष्ट चाहिँ ढोकामै उभिन्छ है, कतिखेर मौका पाऊँ भनेर ढोकामै उभिन्छ भनिकन क्या है। अनि त्यहाँनिर अनि थुप्रो कुराहरू भयो। अनि मलाई चाहिँ प्रभुले यो भर्स देख्नु मैले कतिपल्ट कतिपय अवस्थामा हामीलाई पनि चिन्ता लाग्छ, फिक्री लाग्छ कि यो स्वर्गको राज्य कस्तो, र कतिपल्ट हामी प्रभुको वचनलाई ध्यान नदिकन हामी छुट्टै कुराहरूतिर लागेको हुन्छौँ। अब प्रभुले मलाई देखाउनु भएको कुरा चाहिँ हामी भएका विश्वासीहरू, हामी क्रिस्चियनहरू कसरी चाहिँ प्रभुको राज्यमा प्रवेश गर्ने, हामी त्यो साँघुरो ढोकाबाट पस्नु चाहिँ एकदमै कठिन हुन्छ। अनि त्यहाँ हरेक कुराहरू साँघुरो ढोका भन्ने बित्तिकै मलाई लाग्छ मेरो जीवनमा आएको जति रोग बिमारहरू सतावटहरू जब प्रभुको सेवाकाई गर्दाखेरि मान्छेहरूको भनाइ भयो, विभिन्न खुट्टा तान्ने व्यक्तिहरू हुन्छ। अनि साँच्चै नै अनि कतिपल्ट चाहिँ प्रभुको सेवा गर्नलाई साँच्चै नै भाग लिएको बेलामा थुप्रो कामहरू आउने यी कुराहरू हुन्छ है। अनि साँघुरो ढोका भनेको चाहिँ मैले थुप्रो कुराहरू पाएको छैन। साँघुरो ढोका अनि हामीले धैर्य गर्नुपर्ने कुरा, कतिपल्ट हामी प्रार्थना गर्छौँ होइन, हामी निको हुँदैन, हामी छिट्टो निको चाहिएको हुन्छ, हामी छिट्टो चङ्गाइ पाउन खोज्छौँ होइन। अनि हामी मान्छे हो, अनि हामीलाई चाहिँ एकदम हामी एकछिनमा चाहन्छौँ है। अनि प्रभुको वचनले भन्छ तिमीहरू धैर्य गर, निरन्तर प्रार्थना गरिरह होइन। अनि यो भर्सहरूलाई सम्झिँदाखेरि चाहिँ अनि प्रभु साँच्चै नै त्यो सान्त्वना मिल्छ। अनि कतिजना विश्वासीहरू आज पनि यो वचनलाई मननै गर्दैन। अनि साँच्चै नै अनि आज प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस्नेहरू हो, किनकि साँघुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुनेछन्। अनि यो मलाई दुःख लाग्छ। अनि त्यो साँघुरो ढोकालाई नपछ्याउँदाखेरि अनि त्यो अप्ठ्यारो भएको कारणले गर्दाखेरि कति दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो थुप्रो व्यक्तिहरू चाहिँ ब्याकस्लाइड भएको छ, प्रभुदेखि टाढा भएको छ है। अनि त्यो साँच्चै नै जीवनमा पुर्याउने ढोकादेखि उनीहरू वञ्चित भएका छन्। अनि साँच्चै नै यी कुराहरू छ। अनि अझै हामीले जहाँ जहाँबाट सक्छौँ त्यो चाहिँ प्रभुको लागि गर्नुपर्छ, सुसमाचार सुनाउनु पर्ने कुराहरू। अनि यो अन्तिम दिनहरूमा कसरी विश्वासीहरूलाई अझै दरिलो बनाउने, प्रभुको राज्यमा कसरी चाहिँ हामीले प्रभुको राज्यमा अझै प्रभुको वचनहरू छरिकन त्यो झुट्टा शिक्षाहरूबाट, नकारात्मक प्रचारहरूबाट कसरी हाम्रो विश्वासीहरूलाई जोगाउने, यी कुराहरू पनि एकदमै सोच्नु जरुरी छ। अनि कतिपय कुरामा हामी प्रभुमा आज्ञाकारी हुँदैनौँ। अनि आज्ञाकारी नभएको कारणले गर्दाखेरि हामी विश्वासदेखि हामी टाढा हुन्छौँ, प्रभुदेखि टाढा हुन्छौँ है। अनि म तपाईँलाई अझै उत्साह गर्न चाहन्छु साँच्चै नै। अनि यस्तो भिडहरू तपाईँहरूको बिचमा पनि होला, अनि हरेक क्षेत्रमा होला। अनि साँच्चै नै अनि मलाई चाहिँ त्यो वचन थाहा थियो, समय र बेसमयमा तत्पर बस साँच्चै नै। अनि तत्पर बस्ने कुराहरू मैले थाहा पाएँ आजको घटनाबाट। साँच्चै नै यो सामान्य छ घटना, तर एकदमै गहिरो कुराहरू छ। अनि म आज तपाईँलाई उत्साह गर्न चाहन्छु जतिजनाले हेर्नुभयो है। अनि यो चाहिँ साँच्चै नै हामीले बाइबलमा हेऱ्यौँ भने यो एकदमै डरलाग्दो कुराहरू छ। अनि साँच्चै नै हामीले जीवनमा पुर्याउने ढोका एकदमै यो चाहिँ एकदमै साँघुरो हुन्छ अनि बाटो कठिन हुन्छ, यसबाट भित्र पस्ने थोरै हुनेछन् भनेको छ। अनि हामीले कतिपल्ट यी कुराहरूलाई साँच्चै नै हामी कतिपल्ट यी कुरा मनन गर्दैनौँ। साँच्चै नै आज हामीले बुझ्नुपर्ने कुरो चाहिँ प्रभुको राज्यमा कसरी हामी छिर्न सक्छौँ होइन। प्रभुको राज्यमा हामी साँच्चै नै त्यो न्यायको सिंहासन अगाडि साँच्चै नै हामी खडा हुनुपर्ने हुन्छ। अनि त्यो दिन के हामी बचाइन्छौँ त, के हामी त्यो स्वर्गको राज्यमा प्रवेश गर्छौँ त? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो है। अनि स्वर्गको राज्यको विषयमा हेर्ने हो भने थुप्रो कुराहरू छ। अनि तपाईँ स्वर्गमा जानु हुँदाखेरि तपाईँ कुन लेभलमा बस्न पाउनुहुन्छ त? स्वर्गको पनि लेभलहरू छ है। अनि साँच्चै नै अनि तपाईँको विश्वास कस्तो छ, तपाईँ सेवाकाईप्रति अनि प्रभुप्रति तपाईँको भक्ति, तपाईँको तृष्णा कस्तो छ, त्यो कुराहरू एकदमै महत्त्वपूर्ण छन्। अनि क्रिस्चियन लाइफ भनेको चाहिँ एकदमै गाह्रो, एकदमै सङ्घर्ष, एकदमै यो चाहिँ यात्रा हो एउटा होइन। क्रिस्चियन लाइफ चाहिँ एउटा जर्नी हो भन्छ। अनि साँच्चै नै अनि यो जर्नीमा थुप्रो कुराहरू हाम्रो जीवनमा आउँछ, थुप्रो कुराहरू आउँछ, अनि साँघुरो बाटो भएर जानुपर्ने कुराहरू आउँछ। अनि तपाईँहरूलाई म आज यही उत्साह गर्न चाहन्छु, हामी जस्तोसुकै कुरामा पनि प्रभुमा एकदमै स्थिर रहेर उहाँको वचनलाई मनन गरेर त्यो वचनलाई बोकेर हिँड्ने व्यक्तिहरू बन्न जरुरी छ है। अनि साँच्चै नै आजको वचन यति नै हो। अनि साँच्चै नै अनि हामी एकदमै प्रार्थना गरौँ, हाम्रो देशको लागि प्रार्थना गर्नुपर्ने कुराहरू छ, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि थुप्रो विश्वासीहरू भड्किनेवाला छ। अनि साँच्चै नै यी दिनहरू एकदमै खराब दिनहरू छ। अनि खराब दिनहरूमा हामीले कसरी सामना गर्ने, अनि साँच्चै नै वचन अनुसार हामीले चाहिँ पवित्र आत्माको हात हतियार कसरी धारण गर्ने, कहाँ धारण गर्ने, कसरी युज गर्ने, साँच्चै नै यी कुराहरू हामीलाई थुप्रोलाई थाहा छ। अनि यी कुराहरूलाई हामीले कतिपल्ट याद नगर्दाखेरि हामी आफै हाम्रो विश्वासलाई एकदमै कमजोर बनाइकन पठाउँछौँ। अनि तपाईँलाई यही उत्साह छ। मलाई चाहिँ आज यो घटनाबाट प्रभुले एकदमै राम्रो एउटा ठुलो पाठ सिकाउनु भयो कि हामीले चाहिँ समयमै व्यक्तिहरू कहाँ गएर को कसले प्रभुको सुसमाचार सुनेको छैन, हामी टाढा जान नसक्नु, तर हामीले चिनेको व्यक्तिहरूको हामी गएर होइन प्रभुको कुराहरू सुनाउन सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ। मलाई चाहिँ अर्को फिल भएको कुरा चाहिँ प्रभु के हामीले सुनाउन के हामीले अगाडि नसुनाएको हो र यिनीहरूलाई सुसमाचार सुनाएको र पनि किन चाहिँ यस्तो भएको भन्दाखेरि चाहिँ ममा एउटा एउटा प्रश्न हृदयबाट आयो। अनि साँच्चै नै यी कुराहरू चाहिँ हामीले सुनाएर मात्रै नहुने रहेछ नि, त्यो गएर भेट्ने, जसरी एउटा बिरुवा रोपेपछि बिरुवालाई चाहिने खनिज पदार्थ, मल जल, पानी होइन, हामीले बेला बेलामा हेरविचार गऱ्यो भने त्यो बिरुवाले चाहिँ एकदमै राम्रो, त्यो बिरुवा चाहिँ एकदमै राम्रो सप्रिन्छ अनि उसको समय आएपछि उसले दिने फल दिन्छ। अनि यो कुरा रहेछ। अनि तपाईँले एकतालि सुसमाचार सुनाउनु भयो भने त्यत्तिकै छाड्ने होइन है, अनि गएर भेट्ने, प्रभुको कुराहरू सुनाउने, प्रार्थना गरिदिने, अनि यी कुराहरू चाहिँ गर्नुपर्ने रहेछ। अनि प्रभुले चाहिँ मलाई यो कुरा देखाउनु भयो। आजको वचन यहीँ राख्छु। प्रभुलाई माया भएको छ अनि तपाईँहरू पनि आशिषित हुनुभयो होला भन्ने म विश्वास गर्छु। धन्यवाद। हस्त, जय मसीह।